दर्शकबिन, श्रीमान विदेश गए, विदेश पुग्ने बित्तिकै यता श्रीमतीले छोरी जन्माइन्। त्यो छोरी कसको हो भनेर श्रीमान अलमल्ल परे। श्रीमान केवल 6-7 दिन मात्र बसेको श्रीमतीसँग अचानक छोरी पाउँदाखेरि श्रीमान छक्क परे। विदेशबाट यतिखेर घरै नपुगिकन आइपुगेका श्रीमान हामी माझ हुनुहुन्छ। 4 महिना पछाडि भेटेर ल्याउनु भयो।
4 महिना पछाडि उसैको बुवाले अब सरहरूले मैले चौकीमा हालेको थिएँ नि त, अनि चौकीमा हालिसकेपछि उहाँको बुवालाई झिकाउनु भयो सरहरूले।
त्यो 4 महिना चाहिँ कहाँ गएर बसेको रहेछ सोध्नु भएन, तपाईँको त अधिकार हो सोध्ने।
अनि कहाँ गएर बस्यो बस्यो नि त्यो थाहै भएन। तर मैले अब सोधेर के गर्नु, अब आमा चाहिँ बोल्छ अब मकै पड्के जस्तो
उहाँले विदेशबाटै सुन्नुभएछ मेरो श्रीमती कता गयो बेपत्ता छ भनेर। भनेपछि मैले बुझेँ तपाईँ कटिङमा जानुहुन्थ्यो, श्रीमतीको कटिङ गर्ने ठाउँमा, अरूले श्रीमतीको विषयमा तपाईँलाई कान भर्थ्यो अनि तपाईँले शङ्का गरेर श्रीमतीलाई गाली गर्नुहुन्थ्यो हो।
भन्नुहुन्थ्यो होला नि बुझ्नुको लागि। होइन, त्यस्तो हिसाब छैन। त्यो यस्तो हो नि त, आफ्नो घर बाहिर आफ्नो घर बाहिर बिक्नु।
के बुझ्यो चाहिँ त्यही हो क्या, बुझ्नु चाहिँ तपाईँ मैले मात्र होइन, इभन सायद यहाँ दर्शकवृन्दहरूले पनि तपाईँको कुरा यहाँसम्म हेर्दै हुनुहुन्छ भने नि त्यही बुझ्नु हुँदैछ क्या।
हजुर
मैले जे बुझेँ नि सायद त्यही बुझ्दै हुनुहुन्छ। तपाईँले अरूको कुरा सुनेर तपाईँले तपाईँको श्रीमतीलाई चाहिँ गाली गलौज गर्नुभयो। उहाँले खोजी नीति गर्नुभयो, सम्बन्धित निकायतिर पनि जानुभयो। धेरै ठाउँमा जाँदा पनि श्रीमती सम्पर्कमा नआउँदाखेरि अन्ततः यतिखेर मिडियाबाट खोज्नका लागि उहाँ हामी माझ आइपुग्नु भएको छ। यथार्थ के हो हामी उहाँसँग बुझ्नेछौँ। उहाँको श्रीमतीले कसको छोरी जन्माउनु भयो, बा उहाँकै हो कि उहाँले फोनबाट टचर पो दिनुहुन्थ्यो कि यतिखेर घर बन्द छ अरे उहाँको घर, र उहाँले खोजी गरेको करिब यतिखेर 5 वर्ष भइसकेको छ। श्रीमती यतिखेरसम्म पनि सम्पर्कविहीन हुँदाखेरि यतिखेर उहाँ तप तप घाममा काम गरेको साउदीबाट फर्किरहनु भएको छ। उहाँसँग हामी थोरै कुराकानी गर्नेछौँ। तपाईँहरू भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र लागेको जिज्ञासा प्रतिक्रिया अनिवार्य दिनुहोला र उहाँको श्रीमतीको फोटो हामी स्क्रिनमा राखिदिनेछौँ। तपाईँले नजिकैको प्रहरी कार्यालय वा हाम्रो स्क्रिनमा दिएको नम्बरमा तपाईँले सम्पर्क गरिदिनु होला। दर्शकबिन नमस्कार, म हुँ विक्रम लिम्बू, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न अनलाइन टिभीमा। नमस्कार सर, तपाईँको नाम?
नमस्कार सर, मेरो दिपक कुमार घिसिङ अनि मेरो श्रीमतीको चाहिँ लक्ष्मी घिसिङ छ।
यता हेरेर भन्नु ल।
मैले नै जन्म के अरे बेदतामा त्यो छ, मैले नै नागरिक बनाएँ मेरोपट्टिबाट। अनि उसको चाहिँ अब पहिला सुरुमा चाहिँ अब म कुवेततिर गएको थिएँ, त्यहाँभन्दा अगाडि नै बिहा यता गरेर बच्चा भइकन पहिलेको बच्चा मेरो एउटा छोरा छ। अनि तपाईँको अब कुवेतबाट म 29 महिनामा घर फर्केँ। 29 महिनामा घर फर्किँदाखेरि म घरमा आएको त्यो 5
एकछिन एकछिन, तपाईँको सिधा कुरा नजाउँ, पहिला तपाईँ भन्नुहोस्, तपाईँ विदेशबाट आएको कति दिन भयो अहिले?
अहिले त मेरो अब 6-7 दिन मात्रै हुँदैछ। त्यो पनि म अहिले इन्फेक्सन छु, बिरामी मेरो बन्द छ,
तपाईँको घर तालाबन्दी छ, श्रीमती घरमा छैन, कहाँ गयो भन्ने कुरा थाहा छैन।
छैन, थाहा छैन।
ठिक छ, अब प्रहरीमा त जानुभयो होला,
प्रहरीमा गएको छैन। प्रहरीमा यहाँभन्दा अगाडि नै मैले सूचना गरेको, त्यो सबै कागजपत्रहरू पनि ऊ गइकन
कति वर्ष अगाडि सूचना दिनुभएको? ऊ गइकन हराइकन
2076 भदौ 16 गते।
कथा लामो रहेछ होइन?
हजुर,
ल भन्नुहोस्, अब सुनौँ कथा के हो,
अब जस्तो फेरि दिनको भन्नु पऱ्यो नि त मैले होइन।
भन्नुहोस्।
अनि त्यस्तै अब म
तपाईँले बिहे गरेको कति वर्ष भयो? तपाईँ उसँग कतिवटा बच्चा बच्ची छ है?
एकजना छ छोरो।
एकजना भन्दै जानुहोस्।
अनि त्यहाँबाट तपाईँको बिहे गरेको चाहिँ अब लगभग त्यस्तै भयो होला, 8-9 वर्ष जस्तो भयो होला।
8-9 वर्ष भयो।
हजुर, छोरै 6-7 वर्ष भयो छोरो होइन,
बच्चा छोरो 6-7 वर्षको छ।
त्यति भयो होला। अब मैले चाहिँ त्यो पुरै जन्मेको मितिहरू त्यो टिपेर राखिनँ, अब मलाई पनि अब त्यस्तै लागिरहेको छ होइन। अब त्यसै कारणले गर्दाखेरि उसले अब के कारणले घर छोड्यो, के थियो उसँग होइन, अब सम्पूर्ण कुरा उसँग अब मसँग अब हितचित नमिल्ने नबस्ने घर गरी नखाने भने नि त उसले पनि पहिला चाहना गर्नु हुँदैन थियो मसँग होइन। उसले चाहना गरिसकेपछि आफ्नो घर हो, आफ्नो व्यवहार हो, अब छोरी मान्छेको घर हो, छोरा मान्छेको त होइन, छोरा मान्छे त बाह्रको चाल।
तपाईँहरूको भेट चाहिँ कहाँ भएको?
भेट भन्नाले
पहिलो भेट बिहे गर्नुभन्दा अगाडि?
बिहे गर्नुभन्दा अगाडि म मलेसियाबाट आउने बित्तिकै मलाई अलिकति 2-4 दिनमै मैले उहाँहरूको घरमा गएँ। उहाँहरूको घरमा गएर मागी नै मैले बिहा पहिला
अचानक त भेटेर बिहे हुँदैन, कुराकानी भएको थियो होला।
होइन यस्तो हो, अब ऊ कस्तो थियो के थियो मलाई थाहा त्यतिखेर थाहा भएन होइन। त्यसै कारणले गर्दाखेरि
को मार्फत जानुभयो त उहाँको घरमा?
एकजना धामी बुढो हुनुहुन्थ्यो, त्यो धामी बुढो त अहिले पनि खसिसक्नु भयो होइन।
अनि त्यसै कारणले गर्दाखेरि अब उहाँ चाहिँ हुनुहुन्न, यहाँ अब जिन्दा हुनुहुन्न, मरिसक्नुभयो। अनि त्यसै कारणले गर्दा अब उहाँले यसो यसो छ, यसो यसो अब उहाँनिर अब औलको केटी यसो त्यसो घर गरी खान्छ टन्नसँगले, अब त्यस्तै हो, तपाईँको घर व्यवहार राम्रो गर्छ भनेर म चाहिँ त्यही सोच विचारले अब हो नि त हो भन्ने हिसाबले मेरो घर अलिकति टाढी पर्छ होइन, त्यहाँ अलिक वरतिर भनेको ताई चौतारा छेउमा क्या।
केटी छ भन्नुभयो?
अनि ताई चौतारा छेउमा अब भीमादङको छोरी रहेछ होइन उहाँको। अनि त्यहाँबाट अब कान्छी छोरी, अब जेठी माइलीले बिहे गरेको थिएन नि त्यतिखेर होइन, थिएन। अनि त्यहाँबाट कान्छी छोरी मलाई दिनुभयो, मलाई दिइसकेपछि मैले लगेँ। लगिसकेपछि मैले त अब घर बिहे म त छुट्टीको मान्छे होइन। अनि त्यहाँबाट उसले अब त्यस्तै अब बुढाबुढीको यसो त्यसो भनाभन त पर्छ नि त, पर्दैन, पर्छ नि त, जसको पनि पर्छ।
के कुरामा बना भन्नुहुन्छ?
जस्तै अब केही काम कुराहरू भयो, अब कतै काम गरेर छोरा मान्छे त अब प्रायः जसो अब घरमै बसिरहनु पाइँदैन होइन। अब एक महिना चामल बनी गरेर खाएको मान्छे म होइन, म हलो जोतेर खाएको मान्छे। अब मैले चाहिँ अब जे स्वास्नी छोरीले चाहिँ राम्रो गरोस् यता उता भनेर चाहिँ म चाहिँ अब त्यही त्यो लक्ष्य सोच्ने। अब उसले चाहिँ अर्को अर्कै लक्ष्य होला
तपाईँ नढाँट्नु है, भोलि गएर तपाईँको श्रीमती सम्पर्कमा आएर यो कुरा खण्डन गर्न सक्छ नि।
होइन।
तपाईँ एकदम नढाँटिकन भन्नु बा, तपाईँले टर्चर दिनुहुन्थ्यो, कुट्नुहुन्थ्यो,
खण्डन गरे पनि नगरे पनि भन्ने नै होइन। त्यसरी कुटेको, यति कुटेको थिएँ, यति टर्चर दिएको थिएँ, उसलाई अनेथोकै गरेको थियो भने त अनि के नियम थियो, नियमपूर्वक थिएन।
त्यो त उहाँले आएर भन्नुहुन्छ। तपाईँ अहिले म कसैले पनि आफ्नो छवि क्या नराम्रो भन्दैन।
हजुर हजुर।
अहिले तपाईँले पनि भन्दै हुनुहुन्छ मैले कुटेको छुइनँ, गाली गरेको छैन, भनाभन त हुन्थ्यो, झगडा हुन्थ्यो भनेर भन्नुभयो। कुट्नुभयो, तपाईँको टर्चर सहन नसकेर हिँडेको हो कि?
होइन त्यो त मेरो भनिहालेँ नि, मेरो टर्चर थियो, मसँग बस्नु मन थिएन अथवा उसलाई म केही गर्छु भन्ने उसको चाहना थियो भने त त्यतिखेर गर्नु पर्थ्यो नि त, सक्नु पर्थ्यो नि त उसले पनि होइन।
उता हेरेर भन्नु न।
उसले पनि बोल्नु सक्थ्यो होला, उसले पनि नियम कानुन थियो, छोरी मान्छेको छोरा मान्छेको उस्तै हो होइन। अब नगरपालिका छ, वार्ड छ, अब महिला पार्टी छ होइन, सम्बन्धित निकायमा गएर उसले पनि अब मलाई यसो गर्यो उसो गर्यो भन्नु उसले पनि पाउँथ्यो नि त, उसको पनि थियो नि त अधिकार।
सम्बन्धित निकाय छ होइन बा, उहाँको इच्छा चाहिँ अरू सामु तपाईँको इज्जतलाई नउछालौँ भन्ने पो थियो कि बा?
त्यो चाहिँ मैले जान्दिनँ, उसको मनभित्रको कुरो मलाई थाहा भएन होइन। थाहा नभइसकेपछि अब मलाई सबै कुरो अब भनिनन्, नभनिसकेपछि उसको कहाँ थियो के थियो त्यो मलाई प्रष्ट थाहा भएन। थाहा नभएपछि अलिकति अब छोरी मान्छेलाई भनेको अब छोरा मान्छेले बिहे गरिसकेपछि घर व्यवहारको लागि घर गृह चलाउनुको लागि अब उसैको हो नि त, अब उसले नै गर्नुपर्ने हो नि त घरमा त। अब जस्तै मैले बिहे गरेँ भने ऊ सम्बन्धित ठाउँमा गएर चाहिँ केही काम कुरो उसले गर्नुपर्ने हो नि त।
तपाईँले
अहिलेसम्म अब तपाईँको 2076 भदौ 16 गतेदेखि त्यहाँभन्दा अगाडि नै बाबुमाइतीको घरमा गएको होइन, माइती ताई चौतारा, ताई चौतारा बाँसै
माइती कुन ठाउँमा हो? ताई चौतारा भनेको कुन जिल्ला? कुन जिल्ला?
शङ्खसभा, शङ्खसभा मादिरा मिनी, मादिरा मिनी 5 नम्बर वार्ड पर्छ, के उनीहरूको 6 नम्बर पर्छ, मेरो 5 नम्बर वार्ड पर्छ, मास्तिर तलतिर एउटै एउटै ठाउँ हो।
शङ्खसभा। तपाईँको घर पनि त्यहीँ हो? भनेपछि एउटै गाउँपालिका पऱ्यो नि, एउटै ठाउँ हो।
हजुर
तपाईँले त्यहीँबाट लिएर जानुभयो।
हजुर।
अनि कति दिनदेखि चाहिँ झगडा पर्न थाल्यो?
त्यो झगडा भनेको त त्यस्तो झगडा त्यो कुटाकुट यस्तो त्यस्तो त्यो परेको होइन, त्यो भनौँ भन्न अब त्यो कहिले कहिले यसो त हुन्थ्यो होइन। त्यो चाहिँ किनभने अब केटाकेटीको बारेमा अब यता उता त त्यो अब मैले त त्यो अब अर्को कुरा नगरौँ होइन, अब पछाडि निस्किसकेपछि सबै सम्पूर्ण कुरोहरू आउँछ होइन, त्यसमा राख्न चाहन्छु।
के भन्नुहुन्थ्यो र त्यस्तो झगडा पर्नु
अब यो कुराहरू मैले अब सबै कुरा त म चौकीमा थाना पनि सबै कुरा गरेको हो, सबै रिपोर्ट सिपोर्ट जम्मै मसँग छ।
भनिसक्नु भएको छ होइन? 2076 सालमा हिँड्यो भन्नुभयो तपाईँ, त्यतिखेर चाहिँ ऊ हिँड्दै गर्दाखेरि कहाँ हुनुहुन्थ्यो तपाईँ?
ऊ हिँड्दै गर्दा होइन, ऊ म घरमा आइकन हिँडेको।
तपाईँ घरमा आइकन, मतलब तपाईँ विदेशमा हुनुहुन्थ्यो?
हजुर, मैले उहाँ बिहे गरेँ होइन, उसलाई बिहे गरेँ, बिहे गरेर अब मेरो बाटोको ठाउँमा छ घर, अहिले पनि चाबी लागिरहेको छ नयाँ धारा हो मेरो उँभोपट्टि घर होइन। अब मेरो घर त्यहाँ थियो, मेरो घरमा भाडामा थियो त्यो घर होइन, भाडामा दिएको थिएँ मैले। मलाई सेबाट नै दुःख गरेर अब त्यही हो, अलिकति केही हुन्छ कि होला कि भन्ने सोच मात्रै गएको हुन्छ छोरा मान्छे एउटा अब घरको लागि होइन।
कमाउनु भएको थियो?
अनि अब त्यो किनेर मैले भाडामा दिएको थिएँ, भाडामा दिइकन भाडामै बसिरहनु भएको थियो। त्यो नयाँ धारा शान्त पनि हुन्छ नि, शान्त पनि अस्ति पनि तपाईँहरू पुग्नुभयो त्यतिखेर उहाँहरू बस्नुभएको थियो, मैले राखेको पनि थियो। अनि पछाडि अब आफै गर्ने, अब अरूलाई नदिउँ भन्ने अब त्यस्तै सरसल्लाह भयो। सरसल्लाह भइसकेपछि अनि ल नि त ठिकै छ, त्यसो भने आफ्नो घरमा आफै गर्ने भनेर मैले राखेको पनि हो। राखिसकेपछि उहाँहरू अब उहाँको चाहिँ जेठा छोराको नानीहरू पनि राखेको, सासू पनि राखेको र ऊ पनि राखेको होइन। अनि त्यहाँनिर दोकान पसल, त्यहाँनिर अब हाई स्कुल छ, बोर्डिङ छ, अब बिहिबारे अब नजिक होइन, नजिक छ। नजिक भइसकेपछि अब सुविधा पनि हुन्छ, तल अब खोलागर्तीबाट माथि आउनुभन्दा भनेर चाहिँ अब म एउटा कुरोमा अब ज्वाइँ हो, अब जन्मदिन र कर्मदिन एउटै हुन्छ होइन। अब एउटै भइसकेपछि ल नि त ठिकै छ, अब तपाईँहरू पनि बस्नु, अब छोरीको लागि पनि राम्रो भयो होइन, त्यति साथी पनि भयो भनेर त्यसै कारणले गर्दाखेरि म कुवेत गएँ।
साथी भयो।
त्यतिखेर राखिवरी हजुर छोडेर गएँ।
ए त्यो बेला छोडेर जानुभयो?
छोडेर गएर म कुवेत गएर 29 महिनामा म घर फर्केँ हेर्नुहोस् है, 29 महिना घर फर्केँ। 29 महिना घर फर्किँदाखेरि अब उसको के करतुत थियो मलाई थाहा भएन, मैले त अब आफ्नो बुढीलाई कटिङ सिकाएको ओखरबाटीमा र मेरो छोरालाई बोर्डिङ पढाएको।
अनि त्यो बेला
हेर्नुहोस् है, त्यो बेला मेरो त्यही नानी त हो, अहिले मैले भन्दै गरेको 7-8 वर्ष जस्तो भयो होला होइन।
नानी थियो?
अनि त्यही नानी त छ, अनि त्यो नानी पनि मसँग छैन। अब त्यतिखेर नै त्यो नानी लिएर उनीहरू गएको। अब आमा भनेको अलिक धेरै बोल्ने, चौकी थानामा पनि सरहरूले भन्नुभएको धेरै नबोल्नुहोस्, तपाईँ बोल्ने काम छैन, किनभने उहाँहरू दुईजनाको कुरा हो, दुईजनाको कुरा दुईजनाले बोल्ने पनि चौकीबाट नै भएको, सबै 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 त्यहाँ
चौकीमा पनि जानुभयो, गाउँपालिकामा पनि जानुभयो, छलफल मिलेन।
सबै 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 मिलिने नमिलेपछि
अहिले श्रीमती, तपाईँको श्रीमती सम्पर्कविहीन हुनुहुन्छ।
सम्पर्कबिन अहिले जुन म आइरहेको छु नि मैले अब किनभने अब मेरो अब सम्बन्धित ठाउँमा आउँदै नआउने, अब केही कुरा राख्दै नराख्ने हो, उसको हितचित्त मिलेन उसले अलग्ग गरी खानु पाउँछ नि त।
अब कुनै उपाय नभइसकेपछि तपाईँ मिडियामा चाहिँ कतै छलफल मिल्छ कि भनेर आउनुभयो।
बाध्य, हजुर म बाध्य भएको।
यो सुन्नु न, यो हामीलाई एउटा आरोप लाग्ने गर्छ। अब तपाईँहरू पनि एउटा दर्शक हुनुहुन्छ, दर्शकहरूलाई नै कहिलेकाहीँ समस्या पर्दाखेरि नै उहाँहरू चाहिँ यसरी हामी माझ आउनुहुन्छ। के भन्ने गर्छन् भने खालि बुढाबुढीको समस्या मात्र लिएर आउँछ, यस्तो भिडियो नहाले पनि हुन्थ्यो भनेर भन्नुहुन्छ। यसमा तपाईँको के छ बुझाइ?
दर्शकहरू चाहिँ यस्तोमा कस्तो भन्न चाहन्छु भने अब नेपालको कारण होइन, अब छोरी मान्छे छोरा मान्छे भन्दा पनि छोरी मान्छे अलिकति माथि नै होला होइन। अब त्यो कानुनी हिसाबमा चाहिँ किनभने अब छोरी मान्छेहरूले पनि यस्तो गलत गर्नु हुन्थेन होइन। अब कतिपयहरूले धेरैले पनि गर्नुभएको छ होला प्रयास होइन, तर अब त्यस्तो
अनि तपाईँ त प्रहरीमा पनि जानुभयो, उहाँले पनि प्रहरीले पनि सकेन, गाउँपालिका निकाय हो, उहाँले पनि नसके पछाडि त मिडियामा आउनु भएको हो नि होइन?
हजुर हजुर हजुर। अब उहाँहरूले मैले होली हालेँ, होलियामा हाल्दा पनि उहाँहरूले खोजेर ल्याउनु भएन होइन। नल्याइसकेपछि मैले सिधै अब उहाँको उसकै मेरो बुढीको बुवाको नै ससुरा बाबाकै नाम दर्ता गरेँ मैले। दर्ता गरेपछि उहाँलाई झिकाएको, झिकाएर अब सरहरूसँग सबैजना बसेर मिटिङै त्यहाँनिर अब भयो गाउँको अब पुलिसमा चौकी थानामा होइन। अनि त्यति हुँदाखेरि अब उहाँले नै छोरी फेरि निकाल्नु उहाँ सरहरूले पनि भन्नुभयो, मैले पनि अब उहाँ उसको छोरी त्यतिखेर धरान छ भन्नुभयो होइन। अब धरानमा म एक्लै गएर त हुँदैन नि त, हिँडिसकेको मान्छे के हो कसो हो होइन, मेरै ज्यान कसले लिन्छ।
कोसँग रहेछ त्यतिखेर?
त्यतिखेर कोसँग के हो थाहा छैन, बाबाले पनि प्रश्न नभन्ने, ऊ पनि मसँग योसँग गएँ नभन्ने। अनि त्यसै कारणले गर्दाखेरि अब यति अब गइ भएन, नभए
सम्पर्क भएन। प्रहरीले त फोन गर्नुभयो होला नि त उहाँलाई।
नम्बर सम्बर मैले दिएको, तर उसको अब फोनै नलाग्ने बनाउ के भन्छ नि, फोनै लाग्दै लाग्दैन। अनि त्यहाँबाट अब मसँग एउटा मोबाइल थियो बेचा त छ, अनि एउटा मोबाइल थियो, पर्समा भएको 20-25 हजार पैसा थियो। आफ्नो श्रीमतीले पैसा त्यसरी लानु अनि मोबाइल सोबाइल लानु अनि गइसकेपछि सम्पर्क बिन हुनु त त्यो त राम्रो कुरा होइन नि त। मेरो त्यस्तो भएको हेर्नुहोस् होइन।
भनेपछि तपाईँ हुँदा हुँदै श्रीमती हिँडेको,
म हुँदै हुँदै
तपाईँ छुट्टीमा आएको बेला
म होइन, म छुट्टीमा आइनँ त्यतिखेर, फाइनलमै आएँ कुवेतबाट। अनि फाइनलमा आइसकेपछि फाइनल
ए विदेशबाट फाइनलमा आउनुभयो, आइसके पछाडि उहाँ हिँड्नुभयो।
हजुर त्यही 6 दिन त्यस्तै लाग्छ मलाई होइन।
कति दिन पछाडि हिँड्नुभयो? 6-7 दिन पछाडि हिँड्नुभयो।
म पनि अब त्यो साउन अन्तिम भदौ लाग्दा आइपुगेको।
अनि त्यस पछाडि तपाईँ पनि विदेश जानुभयो।
अनि त्यस पछाडि मैले गर्ने कुराहरू त्यहाँ गरेँ, त्यतिखेरै गरेँ मैले। चौकी थाना गएँ, नगरपालिका गएँ, वार्डमा गएँ।
अनि त्यस पछाडि उसको फेरि छोरी जन्मियो
होइन त्यहाँदेखिको अझ पछाडि छोरी जन्मेको, म साउदी गइकन,
अझ अर्को उमा।
त्यहाँदेखिको पछाडि उसलाई पर्खेर उसलाई 4 महिना पछाडि चौकी थानामा निकालिसकेपछि सबै कुरा त्यहाँ गरेर गरिसकेपछि उहाँहरूले के भन्नुभयो, अदालत जाने। त अदालत जाँदाखेरि अब जाउँ न त त्यसो भने अदालत जाउँ, अदालत गएर अदालतले अब उहाँहरू सरले के के भन्नुहुन्छ, के छ नियम, अब ठिकै छ, अब यता यता गरौँ न त मिलेर, त्यसलाई पनि बस्नु मन छैन, आफूलाई पनि मलाई पनि छैन भनेदेखि अब मन नमिलिसकेपछि त घर बाहिर हुँदैन
तपाईँको चाहिँ मन हो कि होइन बस्ने मन सँगै?
होइन। बस्ने मन यति थिएन भने त उसलाई किन बिहे गर्नु पर्थ्यो, मैले ल्याउनु किन पर्थ्यो, मैले ल्याउनु पर्थेन थिएन।
यो तपाईँको कुरा नि एकदम कन्फ्युजन आइरहेछ क्या। तपाईँ हुँदा हुँदै हिँड्यो भन्नुहुन्छ, 6-7 दिन पछाडि हिँड्यो भन्नुहुन्छ, फेरि आयो 4 महिना पछाडि। तपाईँ त विदेश जानुभयो कि भएन?
4 महिना भएन, म घरमै थिएँ।
घरमै बस्नु भएको थियो। यदि उहाँलाई तपाईँसँग 4 महिनासम्म छुट्टिसके पछाडि त बस्नै मन छैन भने त तपाईँ अब तपाईँहरूको बिहे दर्ता पनि होला, अब फार्से त पाउनु पर्यो नि त, अनि त्यसरी त हुँदैन नि त होइन।
अब उसको छोरी अब भोसे अनुहार लाउँछ। अनि मैले चाहिँ यसो भने उसको चाहिँ अब त्यतिखेर के सरहरूले पनि सोध्नुभयो मलाई होइन। अब मैले चाहिँ सोचेँ अब मैले लागेको गरगहना पनि छैन, मैले पठाएको पैसा पनि छैन भनेपछि अब 4-4 महिना भयो। अब सरहरूले पनि सोध्नुभयो के गर्नु के गर्छ त भन्ने कुरा पनि गर्नुभयो। तर मैले अब यति यति भएको छ सर, अब यति महिना भयो, अब फेरि बिग्रिनु सक्ला कि, फेरि नासिनु सक्ला कि, यहाँ त बाटोको ठाउँमा छ, अब मैले त के गरिब दुखी मान्छे अब केही न केही त हामीले विश्वास अब नहुनु सक्ला अब भनेर त्यसकै कम्पेन्समा अब कुरा गर्दाखेरि उहाँहरूले पनि अब यहाँ मिल्दैन, अब उहाँ ठाउँमै जानुहोस् त भन्नुभएको थियो।
विश्वास भएन तपाईँलाई? ठाउँ चाहिँ कहाँ?
अदालत गइएन।
अदालत जानुभयो?
अनि नगई
तपाईँ नगएको कि उहाँ नगएको?
होइन, उनीहरू जान्छु भनेर हिँडेको हो होइन। अनि जाँदाखेरि अब दुवैजना सरसल्लाह गरेर जाँदा पनि हुन्थ्यो होइन। अनि त्यहाँबाट उनीहरू त्यति भनेर हिँडिसकेपछि अब मैले चाहिँ मेरो चाहिँ अब सबैतिर भिसा पेटेँ, के अरे पासपोर्ट पेसेको थियो। पासपोर्ट पेटेँ, म 2-4 दिन म चुप लाएर बसेँ घरमा, म गइनँ है। नगएपछि उहाँहरू गएर अब
अनि तपाईँले त आफ्नै खुट्टामा पन्चर हान्नुभएछ त नि, अनि तपाईँ किन नगएको अदालत?
कसरी होइन, अनि ऊ जान्छ भनेर म पर्खेँ।
अनि सँगै जाँदा हुँदैन थियो?
अनि सँगै जाँदा ऊ अब
4 महिना पछाडि भेट्ने अनि फेरि चुप्प लागेर बस्नु त अलिक कस्तो भयो भने सुन्नु पनि,
अनि अलिकति अब ऊ अब जान्छन् यताउता गर्छन् भने मलाई पनि बोलाउला।
कि तपाईँले फकाएर राख्नु पर्थ्यो?
अब फकाउनु भन्दा पनि अब बच्चाको आमा दुध खाने बेला होइन के अरे, अब मैले के भनौँ,
होइन, एउटा श्रीमान श्रीमती बिच नि त्यो दुध खाने बालकको कुरै भएन नि, त्यो हुन्छ क्या एउटा श्रीमान श्रीमतीमा माया हुन्छ क्या, त्यो मायाले चाहिँ फकाउने हो क्या, श्रीमानले श्रीमतीलाई फकाउँछ नि होइन, रिसाउँदा उयो गर्दा, त्यो चाहिँ तपाईँले किन गर्नु भएन भनेको?
त्यो त फकाइन्छ अनि त्यो फकाइन्छ होइन, त्यो फकाइन्छ। अब फकाउँदा पनि ऊ अब जेस उसको मन नभएको होला नि, त्यस्तो पनि त होला।
तर फकाउनु भएन तपाईँले,
मैले फकाइनँ।
डिभोर्स गर्न जाउँ भन्दा नि फकाउनु भएन,
डिभोर्स गर्नु जाँदाखेरि अब मैले उतिखेरै भने अब हितचित मिल्दैन भने अब तिम्रो बाटो अलग गर, मेरो बाटो अलग देऊ, अब मैले पनि गरेर खान्छु, तिमीले पनि गरी खाऊ कति।
अलिक रिसा पाराले भन्नुभयो होला,
त्यस्तै अब म त अब अलिक बोल्दा बोल्दै अब त्यस्तै छिटो छिटो बोल्छु होइन।
आवेशमा आउनुभयो।
होइन त्यस्तै अब हुन्छ नि त, अब सबैलाई त्यसरी पऱ्यो चास पऱ्यो भने त
त्यसरी नै कतै तपाईँले बोल्दा बोल्दै छिटो बोल्दा बोल्दै श्रीमतीलाई चाहिँ आघात पुग्ने, चोट पुग्ने, मनमा चाहिँ होइन जिन्दगीभरि नमेटिने खालको शब्द प्रहार गर्नुभयो कि
हजुर। होइन यस्तो अब भन्नु त जे पनि भन्छ,
उसले चाहिँ
जे होइन जे पनि भन्दा हुन्छ नि त। अब उसले पनि अनेथोको अब उसको भने त अब यहाँनिर म कुरा आउँदैछ नि, म भन्दै जान्छु होइन। त्यस्तो शब्दहरू पनि उसको मुखबाट सुनेको छु नि मैले। म पनि राणीको, म पनि राणीको छोरा होइन नि, मेरो पनि आमा छ मेरो।
अपशब्दहरू होइन, एकछिन एकछिन, अपशब्द त्यस्तो शब्द नबोल्नु, अपशब्द बोले होइन, अब रिस आवेगमा हुन्छ होला, अब उसले बोल्यो भन्दैमा तपाईँले नि त फर्काउनु त भएन नि त त्यसरी त।
अब शब्द बोले त्यसै कारणले गर्दाखेरि अब त फर्क। अनि त्यस्तै भएर अनि तपाईँको अब मैले चाहिँ त्यो 6-7 दिन घरमा गइकन 6-7 दिन पछाडि चाहिँ हिँड्नुको मतलब चाहिँ के, उसको के थियो कर्तृत्व थाहा भएन होइन, थाहा भएन। थाहा नभइसकेपछि तपाईँको अब मेरो त छोरो अब बोर्डिङमा हालेको थिएँ, बोर्डिङमा पिराएर कटिङ सिकाएर आऊ भनेको थिएँ मैले। त्यहाँ म भर्खर गएको मान्छे, म घरै बसेँ कि। अनि त्यहाँबाट मलाई चाहिँ अब त्यस्तै खटपट लाग्यो होइन, खटपट लाग्यो। खटपट लागेपछि म ओखरबाटै गएँ। हेर्नुहोस्, ओखरबाटै गएँ म, आफ्नो छोरा पढाएको बोर्डिङमा पनि गएँ, त्यहाँ मिसहरूलाई पनि सोधेँ, अनि उता कटिङ गर्ने ठाउँमा पनि गएँ, त्यहाँ पनि सोधेँ होइन।
कहीँ छ यहाँ?
सोद्धाखेरि अब छैन त मान्छे। अब बोर्डिङमा मिसहरूले भन्नुहुन्छ कि यहाँ नानी फ्याट्टासँग राखेर यहाँबाट गुडुडु कुदेर गएको छ भन्नुभयो। अनि त्यसै कारणले गर्दा छोरो मान्छे हो, अलिकति अब टेन्सन त धेरै बेसी नै हुन थाल्यो नि। अब उसको अलग्गै छ कि के छ कि कसो छ कि यो त मैले त बुझ्नुपर्ने रहेछ जस्तो मलाई आफ्नो मनमा लाग्यो होइन। त्यति गर्दा पनि अनि मैले धेरै बेर पर्खेँ, धेरै बेरसम्म बसेँ पर्खेँ। अनि त्यसै कारणले अब अन्तिममा त्यतिखेर पानी पनि परेको थियो, 3-4 बजेको थियो होइन। छाता ओढाएर जुन कटिङ गर्ने ठाउँमा आएँ हेर्नुहोस् है। अब मेरो मोबाइल उसैले बोकिरहेको थियो, एउटा मोबाइल त थियो मैले चलाउँदै गरेको। अहिले मैले पनि अब गरिब मान्छे, ऋण तिर्नु पऱ्यो, के गर्नु पऱ्यो, घरमा पनि हेर्नु पऱ्यो, हेर्नु न यस्तै भइदियो। अनि त्यसै कारणले गर्दाखेरि अब मोबाइल पनि उसँग थियो, मैले अब फोनसोन गर्ने कुरो भएन। अनि त्यतिखेर अब त्यो कटिङ गर्ने ठाउँमा 3-4 बजेको थियो आउँदाखेरि। अनि मैले त्यतिखेर के भने त्यो आन्टीहरूलाई पनि थाहा छ होइन। अनि तिमी अहिले दिनभरि कहाँ पुगेर आयौ, अनि तिमी अहिले बोर्डिङमा पनि छैनौ, कटिङमा पनि छैनौ, अनि कटिङ कसरी सिक्छ? मैले त कटिङ सिकाएको,
तपाईँले नर्मल्ली त होइन होला, हात लाएर सोध्नुभयो कि
ओखरबटेको मान्छे पुरै छ।
देख्ने, कुटेको देख्ने कि गाली गरेको देख्ने
मैले अब त्यत्रो कहाँ त कुटेको होइन, अब मैले त त्यही सोधेँ नि प्रश्न, मैले त अब कुट्ने
भनेपछि माहौल थुप्रो जम्यो होइन तपाईँले सोध्दै गर्दा
होइन, माहौल त्यत्रो जमेन, अब त्यस्तो अब फोटो खिचेरै भएन, त्यसको अब डिटेल त्यतिखेर गरिएन होइन।
होइन। अब तपाईँले थुप्रो छ भनिसके पछाडि त माहौल धेरै बन्यो।
होइन अब बजारको सामने हो नि त, बजारभित्र
बजारको सामने तपाईँले निकै कराएरै सोध्नुभयो होला उसलाई, अब सबै मान्छेको छेउमा सोध्नुभयो होला।
होइन। मैले चाहिँ भने अब तिमी अहिलेसम्म कहाँ पुगेर आयो, तिम्रो चालचलन के छ, यही सोधेँ मैले।
त्यो बेलाको स्थिति त भनेपछि उसलाई लाजमर्दो भयो होला नि त।
लाजामर्दो भयो त, लाजामर्दो त अब उसले भन्नु पऱ्यो नि
अब केही कामले गएको थियो होला, तपाईँले अब लाज मर्ने तरिकाले, शङ्कास्पद तरिकाले, अपशब्द तरिकाले सोध्नुभयो भने त पक्कै नै उसको मनमा त चोट पर्छ नि त होइन।
त्यही त अवश्यताले सोधेको थिएन, उसले पनि मलाई भन्नु पर्थ्यो।
मान्छेलाई भन्छ नि, गोली हतियारले काट्नुभन्दा ठुलो, छुराले काट्नुभन्दा ठुलो बोलीको प्रहारले नि मान्छे उयो हुन्छ भन्छ नि, तपाईँले त्यस्तै गरिदिनु भयो र श्रीमती तपाईँको त्यसरी
हजुर होइन, मैले भन्न खोजेको अब के भन्न चाहन्छु भने अब त्यति गरेर त्यो दिन अब त्यहाँ कति पैसा तिर्नु थियो त्यो पैसा पनि सबै तिरी होइन। त्यतिखेर त्यहाँ कटिङ सिकेको पैसा पहिलेदेखिको कति महिना थियो त्यो पैसा तिरी, मैले केही पनि भनिनँ।
त्यही बेला
अनि मैले केही पनि भनिनँ। अब उसले भन्यो तल घरमा पुगेर आएको भने म घरबाट त चाबी लाएर आइरहेको छु, अब मैले त दिन्छु त म आउँछु त भनिनँ होइन। नभनिसकेपछि अब म पनि अब आफ्नो श्रीमतीले कटिङ सिकेको ठाउँमा गएँ, हेरेँ, त्यहाँ पनि नहुँदा उता बोर्डिङतिर नहुँदाखेरि मैले त्यो बेलुका ढिक्कै भएँ नि होइन।
भनेपछि तपाईँलाई पहिलादेखि आशंका थियो श्रीमतीप्रति?
आशंका भन्नाले अब जासुस हो, तर मैले देखेको छैन है आशंका त्यस्तै। अब अरूबाट त्यस्तै अब अरूबाट अब कसैबाट यस्तो अब शब्दहरू चाहिँ मैले मेरो मनमा टचर भएको थियो, सुनेको थिएँ।
होइन, थियो कि थिएन तपाईँलाई? त्योभन्दा अगाडि सुन्नु भएको थियो श्रीमतीको बारे चाहिँ सुन्नु भएको थियो, अनि लास्टमा अहिले
अनि मैले त अरूको कुरा सुनिनँ नि त घरमा गइसकेपछि। मैले त आफ्नै अब
ठिक छ, अब हामी छोटौँ होइन, धेरै लामो भइसक्यो।
अरूले चाहिँ के भन्छ भने सर अब घर बेर बिगार्नु नि सक्छ होइन, सपार्नु नि सक्छ, अरूको कुरा सुनेर त अब एक्कासी आक्रमण गर्नु त मिल्दैन। त्यसै कारणले गर्दा त्यतिखेर त मैले त अब उहाँहरूलाई उसलाई मैले केही पनि भनिनँ।
तपाईँले अरूको कुरा सुने पनि तपाईँले व्यवस्था गर्नुभयो, अलिअलि गाली गर्नुभयो, कुरो त्यो हो।
होइन अलिअलि गाली भनेको होइन, त्यहाँनिर मेरो कुरा आउँदैछ नि, कुटपिट गरिनँ, गरेको छैन।
कुटपिट पनि गर्नुभयो होला, अलिअलि गर्नुभएको छैन? ठिक छ, तपाईँको श्रीमतीले यो भिडियो हेर्दै हुनुहुन्छ भने पक्कै पनि भोलिको दिनमा कुरा खुल्छ होइन।
यहाँनिर हजुर यहाँनिर म अझै भन्दै जाँदैछु होइन। अब त्यतिखेर मैले अब त्यसो भने घर आइन्छ नि त, अब ती घरै पुगेर आएको भन्ने कुरा मैले त्यहाँ शब्द गरेँ होइन ओखरबटीमा। अनि घर आयो, घर आइसकेपछि बाटोमा अब मैले पनि बोर्डिङबाट अब नानी अब छिटो लान्छु म भने, अब अलिकति अब छोरो मान्छे आक्रोशमा पनि हुन्छ अलिकति होइन।
त्यतिखेरसम्म एउटा नानी कि दुईवटा नानी?
एउटा नानी मेरो छोरो छ।
एउटा नानी।
अनि घर आइयो, घर आइसकेपछि म चाहिँ नानी बोकेको छु, ऊ चाहिँ अगाडि अगाडि आउने, अनि मेरो पछि किन लागिस्, के शङ्का छ, कस्तो छ, मैले त केही कुरै गरेको छैन। अनि घरमा आइसकेपछि अब ऊ भन्छ अब के को लागि शङ्का गरेर गइस्
तपाईँहरूको झगडाको सुरुवात त्यहाँदेखि हो?
होइन। झगडा सुरा त्यतिखेर अब अलिअलि यसो भन मन परेको हो होइन, भनाउनु परेको हो। अनि त्यतिखेर अब भोलिपल्ट
भना भन चाहिँ के कुरामा बढी
त्यस्तै हो, अब त्यही अब कटिङ सिकेको ठाउँमा छैन छोरो, अब पढाएको ठाउँमा छैन, अनि के हो तिम्रो पारा भन्ने कुरो मेरो
भनेपछि तपाईँले श्रीमतीको निकै चियो चर्चो गर्नुहुन्थ्यो
चियो चर्चा भन्नाले पनि अब मैले पनि त अब त्यहाँनिर गइसकेपछि अरू जग्गाबाट बुझ्दाखेरि अब अरूले पनि त राम्रो यता त अब यहाँनिर छ वहाँनिर छ भन्नुहुन्थ्यो होला नि
भनेपछि मैले बुझेँ तपाईँ कटिङमा जानुहुन्थ्यो, श्रीमतीको कटिङ गर्ने ठाउँमा, अरूले श्रीमतीको विषयमा तपाईँलाई कान भर्थ्यो, अनि तपाईँले शङ्का गरेर श्रीमतीलाई गाली गर्नुहुन्थ्यो हो?
बुझ्नुको लागि होइन। त्यस्तो हिसाब छैन, त्यो यस्तो हो नि त, आफ्नो घर बाहिर आफ्नो घर बाहिर बिग्नु।
त्यही बुझ्यो चाहिँ त्यही हो क्या, बुझ्नु चाहिँ तपाईँ मैले मात्र होइन, इभन सायद यहाँ दर्शकवृन्दहरूले पनि तपाईँको कुरा यहाँसम्म हेर्दै हुनुहुन्छ भने नि त्यही बुझ्नु हुँदैछ क्या, मैले जे बुझेँ नि सायद त्यही बुझ्दै हुनुहुन्छ।
हजुर
तपाईँले अरूको कुरा सुनेर तपाईँले तपाईँको श्रीमतीलाई चाहिँ गाली गलौज गर्नुभयो, शङ्का गर्नुभयो
होइन, त्यस्तो शङ्का चाहिँ मैले गरेको छैन।
कि अगाडिदेखि नै?